दर्शकवृन्द नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार बनेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अहिले स्थानीय सरकार नै जनताको नजिकको सरकारको रूपमा चिरपरिचित रहेको छ र स्थानीय सरकारले के कस्ता कामहरू गरिरहेको छ भनेर हामी कार्यक्रममा विभिन्न बहस गर्ने गर्छौँ। आज हामी खास गरेर दाङ जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह तुलसीपुर उपमहानगरपालिकाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र जसको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यसै उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रमुखज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ। नमस्कार सबैलाई।
र तुलसीपुर उपमहानगरपालिकाको प्रमुखमा निर्वाचित हुनु भएको झन्डै झन्डै 2 वर्ष पुग्नै लाग्यो। हजुर। र यो अवधिमा यहाँले के के गर्नुभयो? त्यहाँको जनताले स्थानीय सरकारको महसुस गर्ने खालका केही कामहरू गर्नुभयो त्यस्तो?
अब खास गरी हामीले स्थानीय तहमा हामी निर्वाचित भइसकेपछि तुलसीपुर उपमहानगरपालिकामा हामीले निर्वाचनको समयमा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, यो काम गर्छौँ भनेर, त्यही प्रतिबद्धता र घोषणापत्र कार्यान्वयनको क्रममा हामी छौँ र अहिले हामीले जे हिजो बाचा गरेका थियौँ भोट माग्दाखेरि, ती कामहरू सञ्चालन गरेर पुरा गर्ने क्रममा छौँ। हामीले लामो समयदेखि बन्द रहेको दाङको टरिगाउँ विमानस्थल, जो तुलसीपुर उपमहानगरपालिकामा छ, त्यसलाई सञ्चालनमा ल्याउँछौँ भनेका थियौँ र त्यो अहिले सञ्चालनमा आएर दैनिक चाहिँ उडान सेवा सञ्चालन भइरहेछ र त्यहाँ थप पूर्वाधार निर्माणको निम्ति टर्मिनल भवन निर्माण भइरहेछ र अब छिटै त्यो थप चाहिँ स्तर उन्नति गर्ने काम पनि हामीले अघि बढाएका छौँ। त्यसै गरी उपमहानगरपालिकालाई एउटा स्मार्ट सिटी योजनाभित्र त्यसको योजना बनाउने र त्यसको कार्यान्वयन गर्ने क्रममा हामी अघि बढेका छौँ। अहिले हामीले सडक यातायात गुरु योजना निर्माण गरिसकेका छौँ। त्यस्तै गरी तुलसीपुर उपमहानगरपालिकाको स्मार्ट सिटी योजना निर्माण भइरहेछ र त्यसै अनुसार हामीले 5 नम्बर प्रदेशको सबैभन्दा ठुलो बस पार्क अहिले तुलसीपुरमा हाम्रो निर्माणाधीन छ र करिब अन्तिम चरणमा पुगेको छ। यो जेठ मसान्तसम्म त्यो हाम्रो सञ्चालनमा आउँछ। त्यसै गरी हामीले बसहरू, गाडीहरू मर्मत सम्भार गर्नका निम्ति करिब 140वटा चाहिँ नि व्यवसायीहरूलाई एउटै थलोमा ल्याएर नेपालकै नमुना अटो भिलेजका रूपमा तुलसीपुर अटो भिलेज सञ्चालनमा ल्याएका छौँ। सार्वजनिक निजी साझेदारीको एउटा नमुनाको रूपमा यो सञ्चालन आएको छ। र बजार व्यवस्थापनका निम्ति बजारमा रहेको जुन चाहिँ अस्तव्यस्तता थियो, त्यसलाई सुधार प्रक्रिया चाहिँ हामीले अघि बढाएका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले हरेक वडामा स्वास्थ्य संस्थाहरू स्थापना गरेर नागरिकहरूलाई आधारभूत स्वास्थ्यमा पहुँच दिने कामहरू गरेका छौँ भने विशेषज्ञ सेवाका रूपमा अघि बढाउनलाई साबिकको राप्ती अञ्चल हस्पिटल र अहिलेको राप्ती प्रादेशिक हस्पिटलमा ब्लड ब्याङ्क र मृगौलाको निम्ति डायलिसिस गर्ने कामलाई हामीले शुभारम्भ गरेका छौँ। क्षेत्रीय आयुर्वेद हस्पिटललाई सेवा सुविधाका निम्ति अघि बढाउने कुरालाई अघि बढाएका छौँ। शिक्षा क्षेत्रमा हामीले शैक्षिक गुणस्तर वृद्धि गर्ने र शिक्षालाई प्रभावकारी बनाउने भनेर प्राविधिक शिक्षातर्फ हामीले पाँचवटा विद्यालयमा अहिलेसम्म प्राविधिक शिक्षाको अध्ययन अध्यापनलाई हामीले अघि बढाएका छौँ। तुलसीपुर मेट्रो कलेजमा त्यसको एउटा अङ्गका रूपमा तुलसीपुर बहुप्राविधिक शिक्षालयको समाधान प्राप्त भएको छ र त्यसको निर्माण कार्य हामी अघि बढाएका छौँ। र त्यसै गरेर हामीले हिजो सुत्केरी भत्ताको कुरा, ज्येष्ठ नागरिक सम्मानको कुरालाई चाहिँ नि अघि बढाएका छौँ भने उपमहानगरपालिकाले वडा स्तरमा योजना सञ्चालन गर्नका निम्ति हरेक वडामा 1 करोड 30 लाख रुपियाँ विनियोजन गरेर आधारभूत रूपमा साना समस्याहरूलाई योजनाको रूपमा हामीले सञ्चालन गरेका छौँ। र त्यसै नै प्रदेश सरकारसँग हामीले समन्वय गरेर करिब हामीसँग अहिले 3 दर्जन जति प्रदेश स्तरका योजनाहरू निर्माण कार्य धमाधम सुरु भइरहेछ र त्यो अघि बढिरहेछ भने केन्द्रीय सरकारसँग, सङ्घीय सरकारसँग मिलेर हामीले राप्ती राजमार्गको अमिलिया खण्डदेखि तुलसीपुरको भन्ज्याङसम्मको 8 किलोमिटर सडकलाई चाहिँ नि हामीले स्तर उन्नति गर्ने काम अहिले धमाधम भइरहेछ। त्यसै गरी हामीले लमही घोराही तुलसीपुर सडक खण्ड चाहिँ नि 4 लेनको निर्माण गर्ने गरिकन 1.5 अरबभन्दा बढीको ठेक्कापट्टा भएर अहिले त्यो सडकको निर्माण कार्य सुरु भएको छ। र यसरी हेर्दा हामीले हिजो निर्वाचनमा जनतालाई जे कुरा गर्छौँ भनेका थियौँ त्यो कुरा चाहिँ नि हामीले कार्यान्वयनमा ल्याएका छौँ र जनतालाई त्यो विश्वास दिलाएर जनतालाई को बिचमा मन जित्ने गरिकन हामीले काम अघि बढाइरहेछौँ।
जुन यहाँले भौतिक पूर्वाधार विकास निर्माणका कामहरू अघि बढाएका छौँ भन्नुभयो, ती पूर्वाधार विकास निर्माणका कामहरूलाई अघि बढाउँदा जुन मानव स्वास्थ्यसँग प्रत्यक्ष असर पर्छ, वातावरणसँग प्रत्यक्ष असर पर्छ, वातावरणीय प्रभाव मूल्याङ्कनका कुराहरू हुन्छन्, त्यस्तोमा कतिको ध्यान दिनुभयो यहाँहरूले?
यसमा जस्तो हामीले तपाईँले भने चाहिँ ढुङ्गा गिट्टी बालुवा उत्खननका निम्ति हामीले कानुन अनुसार वातावरणीय परीक्षण जुन IE भन्छ त्यो चाहिँ हामीले गरेका छौँ। त्यसै गरिकन वातावरणमा क्षति नहोस् भन्नका निम्ति कुनै पनि योजनालाई खास गरी हामीले दुईटा किसिमले हेरेका छौँ, तिनवटा अझ अर्को हिसाबले भने आर्थिक रूपमा त्यो चाहिँ कति सम्भाव्य छ, कति उपयोगी छ भन्ने कुरालाई एउटा विश्लेषण गरेका छौँ। अर्को कुरो सामाजिक रूपमा त्यसको स्वीकार्यता कस्तो छ, त्यसले सामाजिक लाभ कति दिन्छ भन्ने कुरालाई हेरेका छौँ भने तेस्रो कुरा वातावरणीय सन्तुलनलाई ती योजना सञ्चालन गर्दा असर पर्छ कि पर्दैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले अघि बढाएका छौँ र त्यसलाई समग्रमा दिगो विकास लक्ष्यका हिसाबले र दिगोपन कायम गर्ने गरिकन हामीले हाम्रा योजनाहरू सञ्चालन गरेका छौँ।
एउटा तुलसीपुर उपमहानगरपालिका सहरीकरण पनि द्रुत गतिमा अघि बढिरहेको क्षेत्र हो र त्यहाँको जुन बढ्दो सहरीकरण छ त्यसलाई व्यवस्थित बनाउनको लागि कस्तो पहलहरू गर्नुभयो?
अब यसका लागि अहिले हामीले
स्मार्ट सिटी,
स्मार्ट सिटीको हिसाबले र हाम्रो सहरलाई नेपालकै एउटा हरित सहर र सुरक्षित सहरका रूपमा विकास गर्नका निम्ति हामीले ग्रिन तुलसीपुर, क्लिन तुलसीपुरलाई अघि बढाएका छौँ। र अघि तपाईँले भने चाहिँ बसोबासलाई सुरक्षित र भोलि कुनै पनि बेला जोखिम आयो भने त्यसको तत्कालै त्यहाँ चाहिँ राहत पुर्याउन सकियोस्, पुनर्स्थापना गर्न सकियोस्, उद्धार गर्न सकियोस् भनेर हामीले सडकको मापदण्ड तोकेका छौँ। हिजो साना साना गल्लीहरूलाई चाहिँ नि सडकका रूपमा मान्यता दिएको थियो भने अहिले उपमहानगरपालिकाले सडकको चौडाइ न्यूनतम 8 मिटर हुनुपर्ने मापदण्डलाई हामीले अघि सारेका छौँ। त्यसको राइट अफ वे भन्छ, त्यो चाहिँ 1.5 मिटर चाहिँ हुनुपर्ने कुरालाई अघि राखेर हामीले कामलाई अघि बढाएका छौँ। र पुराना सडकहरूलाई पनि क्रमशः चाहिँ नि सुधार गर्दै त्यसको स्तरोन्नति गर्दै लैजाने कुरा गरेका छौँ भने अब हामीले 8 मिटरका सडकको मापदण्ड कार्यान्वयनमा ल्याउन बित्तिकै अहिले जुन साना गल्लीहरूमा देखिएको समस्या अब निर्माण हुने चाहिँ नि सहरहरूमा, बस्तीहरूमा त्यो समस्या चाहिँ नि देखिँदैन। त्यसलाई आधारभूत हामीले मापदण्डका रूपमा चाहिँ नि अघि बढाएका छौँ। सडकमा स्थानीय सडक मापदण्डका रूपमा अघि बढाएका छौँ भने सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरूलाई पनि भत्काउने, त्यसलाई चाहिँ नयाँ ठाउँमा व्यवस्थापन गर्ने कुरालाई पनि हामीले अघि सारेका छौँ र यो रूपमा अघि बढेको छ। अर्को अब हामीले अहिलेको जुन सहरी क्षेत्रलाई त्यो चाहिँ एउटा विकास निर्माणको हिसाबले त्यसलाई सबलीकरण गर्ने, रेट्रोफिटिङ गरेर त्यसलाई कतिसम्म स्मार्ट बनाउन सकिन्छ त्यो भित्र लैजाने। तर अब बाँकी ठाउँमा चाहिँ नि जहाँ बस्ती विकास गरिन्छ त्यसलाई चाहिँ नि सुरुदेखि नै स्मार्ट सिटीको चाहिँ अवधारणा अनुसार त्यसलाई चाहिँ नि योजनाबद्ध ढङ्गले अघि लैजाने गरिकन केही नयाँ ठाउँहरूमा सहरी विस्तार गर्ने कुराले पनि हामीले अघि बढाएका छौँ। यसका निम्ति सहरी विकास मन्त्रालयसँग पनि हाम्रो कुराकानी भएको छ र त्यो भयो भनेपछि नमुना स्मार्ट सिटीको एउटा चाहिँ नयाँ सहर पनि हामी विस्तार गर्ने क्रममा छौँ।
तुलसीपुर उपमहानगरपालिकामा अहिले पछिल्लो समयमा ढल अनि खानेपानीको व्यवस्था कस्तो छ? जुन सहरीकरणले गर्दा अलिक खानेपानीको पनि समस्या हुने, तराईको क्षेत्र भएको हुनाले जुन ह्यान्ड पम्पिङबाट पानी निकाल्ने छ त्यसमा अलि रासायनिक पदार्थहरू जुन आर्सेनिकको मात्रा हुन्छ त्यसले मानव जीवनमा प्रत्यक्ष असर पारेको हुन्छ, त्यस्तोलाई कतिको ध्यान दिनुभएको छ?
अब अहिले हामीले खानेपानीमा खानेपानी सुरक्षा नीति लागू गर्ने हामीले अघि बढाएका छौँ। यो वर्ष हामीले 5वटा खानेपानी आयोजनालाई खानेपानी सुरक्षाका हिसाबले चाहिँ नि सुरक्षित बनाउने र एक घर एक धाराको अवधारणा अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्ने अघि बढाएका छौँ। तर तपाईँले भने चाहिँ खानेपानीको समस्या हामी कहाँ विकराल नै छ, तर त्यसलाई सम्बोधन गर्नका निम्ति विभिन्न विकल्पहरूमा हामी अघि बढाएका छौँ। तुलसीपुर बजार क्षेत्रमा र अरू चाहिँ उपमहानगरपालिका क्षेत्रभित्र लामो समयदेखि खानेपानीको धाराहरू वितरण रोकिएको थियो। हामीले खानेपानी उपभोक्ता तथा सरसफाइ समितिसँग समन्वय गरेर सबै क्षेत्रमा अहिले खानेपानीको धाराका निम्ति निवेदनहरू खुल्ला गरेका छौँ। र त्यसमा हामीले के भनेको छौँ भने त्यो गर्दाखेरि अहिलेको हालको अवस्थामा कति खानेपानी हामी उपलब्ध गराउन सक्छौँ, थप खानेपानीको चाहिँ नि स्रोत विस्तार गर्नु पर्यो भने नि त्यसलाई हामी काम गर्छौँ र संविधानले दिएको खानेपानीको हकलाई सुनिश्चित गर्ने र एक धारा एक घरको नीतिलाई हामीले कार्यान्वयनमा लैजाने गर्न हामीले अघि बढाएका छौँ। भने अब ढल निकासको हिसाबले हामी कहाँ परम्परागत रूपमा पनि छ, तर यसलाई आउने वर्षभित्र हामीले चाहिँ व्यवस्थित ढल प्रशोधन केन्द्र, फोहोर मैला प्रशोधन केन्द्रका रूपमा चाहिँ नि विकास गरेर त्यो फोहोरलाई मोहरमा बदल्ने र ढललाई चाहिँ नि एउटा प्रशोधन गरेर त्यसबाट स्रोतका रूपमा त्यसलाई उपयोग गर्ने कार्ययोजना चाहिँ हामीले आगामी वर्षमा गर्ने गरिकन यो वर्ष नीतिगत रूपमा तयारी गरेर अघि बढेका छौँ।
त्यस्तै शिक्षाको अवस्था कस्तो छ? एउटा तराईको जिल्ला, पहिलादेखि नै अलि जुन पहाडी जिल्लाहरूभन्दा अलि विकसित रूपमा नै गनिन्छ नेपालको सन्दर्भमा भन्नुपर्दा। र तुलसीपुर उपमहानगरपालिकामा एउटा शैक्षिक हब बनाउनुको लागि के गर्न सकिन्छ?
अब अहिले हामीले खास गरी तुलसीपुर उपमहानगरपालिका अहिले पनि शैक्षिक हब नै हो। नेपालको दोस्रो जेठो विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालय तुलसीपुरमै रहेको छ। त्यसको केन्द्रीय कार्यालय त्यहाँ रहेको छ। र तुलसीपुर उपमहानगरपालिकाभित्र झन्डै सरकारी र निजी क्षेत्रबाट गर्दाखेरि 165 वटा भन्दा धेरै शैक्षिक संस्थाहरूले त्यहाँ चाहिँ काम गरेका छन्। र यो सिटिइभिटीको सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरू र अरू सामुदायिक सरकारी संस्थाहरू गर्ने नि 200 जति शैक्षिक संस्थाहरू त्यहाँ काम गरिरहेछन्। र अहिले पूर्व प्राथमिक तहदेखि पिएचडीसम्म अध्ययन गर्नेहरूको विद्यार्थीको सङ्ख्याहरू हिसाब गर्यो भने झन्डै 60,000 विद्यार्थीहरू तुलसीपुर उपमहानगरपालिकाभित्र अध्ययन गरिरहेछन्। अब हाम्रो चाहना के छ भने यो विद्यार्थीहरूलाई कसरी गुणात्मक शिक्षा दिने र यत्तिकै सङ्ख्यामा चाहिँ नि बाहिरबाट विद्यार्थीहरू उपमहानगरपालिकामा ल्याउने र अहिले चाहिँ साधारण तर्फको जुन पढाइमा विद्यार्थीहरूले पढ्नु परेको अवस्था छ, त्यसलाई प्राविधिक शिक्षामा रूपान्तरण गर्ने र नेपालको एउटा शैक्षिक गन्तव्यका रूपमा त्यसलाई विकास गर्ने र अलि पछिल्लो समयमा चाहिँ नि दीर्घकालीन रूपमा अन्तर्राष्ट्रिय शैक्षिक केन्द्रका रूपमा त्यसलाई विकास गर्ने गर्न हामीले अघि बढाएका छौँ। र यो आर्थिक वर्षमा हामीले पाँचवटा सामुदायिक विद्यालयमा प्राविधिक विद्यालय शिक्षा चाहिँ सुरुवात गऱ्यौँ। यो वर्षदेखि हामीले सिटिइभिटीबाट तुलसीपुर उपमहानगरपालिकाको साझेदारीमा तुलसीपुर मेट्रो कलेज मार्फत तुलसीपुर बहुप्राविधिक शिक्षालय हामी सञ्चालनमा ल्याउँदैछौँ। त्यसमा हामीले 1500 विद्यार्थीहरूलाई चाहिँ अध्ययन अध्यापन गराउने गरिकन त्यसको हामी चाहिँ अघि बढाएका छौँ। भने अब हामीले कृषि, वन, इन्जिनियरिङ, अरू उच्च शिक्षामा पनि हामी काम गरिरहेछौँ। अन्तर्राष्ट्रिय रूपमा रहेका शैक्षिक संस्थाहरू, डन बस्को जुन इन्टरनेसनल चाहिँ शैक्षिक संस्थाको नेटवर्क छ, त्यसलाई हामी तुलसीपुरमा ल्याएर जोडेका छौँ। र हामीले के भनेका छौँ भने अब गुणस्तरीय शिक्षा, सुरक्षित ढङ्गले विद्यार्थी भाइबहिनीहरूले पढ्ने र नेपालको एउटा वातावरण अनुकूलित चाहिँ स्थान सहर भनेको तुलसीपुर उपमहानगरपालिका हो। न जाडो छ, न गर्मी छ। त्यस्तो महत्त्वपूर्ण वातावरणमा अब हामी शैक्षिक केन्द्र विकास गर्ने गर्न अघि बढाएका छौँ। र हामीले के भनेका छौँ भने सरकारी, सामुदायिक र सरकारले सञ्चालन गर्ने शैक्षिक संस्थाहरूको पनि गुणस्तर हामी वृद्धि गर्छौँ। निजी क्षेत्र अथवा सहकारी क्षेत्र पनि शिक्षा क्षेत्रमा लगानी गरेर आउँछ भने उहाँहरूलाई हामीले प्रवर्धन गर्छौँ र तुलसीपुर उपमहानगरपालिकामा गइसकेपछि पूर्व प्राथमिक तहदेखि पिएचडीसम्मको उच्च शिक्षासम्मको अध्ययन गर्ने। अहिले आयुर्वेदको चाहिँ नि बिएएमएस हामी कहाँ डक्टरी कोर्स पढाइ भएको छ र अरू कृषि, भेटनरी, अरू क्षेत्रमा पनि हामीले यसलाई अघि बढाएका छौँ र यो चाहिँ अहिले नै नेपालको एउटा शैक्षिक केन्द्र हो। 60,000 विद्यार्थीहरूले अहिले अध्ययन गरिरहेको ठाउँ हो भने
त्यो 60,000 विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाइरहेका छन् कि छैनन्? जुन अहिले एउटा शैक्षिक बेरोजगार हुने अवस्था छ नेपालमै, र त्यो तुलसीपुर उपमहानगरपालिकामा चाहिँ के छ त्यसको अवस्था?
अब हिजो थियो, यो मैले भने गएको यो आर्थिक वर्षमा हामीले पाँचवटा प्राविधिक शिक्षालय हामीले सुरु गऱ्यौँ।
सामुदायिक विद्यालयमा, जहाँ अब झन्डै झन्डै चाहिँ नि 600-700 चाहिँ नि विद्यार्थीहरू अब प्राविधिक शिक्षाको अध्ययन गर्दैछन्। अब हामी 9, 10, 11, 12 मा पनि प्राविधिक शिक्षामा हामी अध्ययन अध्यापन गर्ने गरिकन त्यसलाई अघि बढाएका छौँ। जस्तो कानुनमा, कृषिमा, पशु विज्ञानमा, इन्जिनियरिङमा र अरू प्राविधिक विषयको पढाइलाई हामीले जोडेको हुनाले अब तुलसीपुरमा पढ्ने मान्छेहरू बेरोजगार हुनुपर्छ भन्ने मलाई लाग्दैन। अब त्यसरी हामीले चाहिँ नि विकास चाहिँ नि त्यसलाई गर्दैछौँ। उच्च शिक्षाको हिसाबले अहिले जस्तो आयुर्वेदमा डाक्टरी पढाइ भइरहेछ। त्यसै गरेर चाहिँ नि के भन्दाखेरि अब हामीले चाहिँ जुन अब नयाँ शैक्षिक संस्थाहरू र हाम्रा शैक्षिक संस्थाहरूको हाम्रो पूर्ण ध्यान के छ भने पूर्ण चाहिँ रोजगारी सृजना गर्ने गरिकन जागिरी खानु पर्यो भने तुलसीपुरमा पढेकोले नाम निकाल्न सकोस्, प्रतिस्पर्धा गर्न सकोस्, वा तुलसीपुरमा पढेको मान्छेले आफैले चाहिँ नि जागिरी सृजना गरेर अरूलाई जागिरी खुवाउन सक्ने गरिकन त्यो उद्यमशील चाहिँ नि नागरिक तयार गर्ने गरिकन हामीले अहिलेको पढाइलाई चाहिँ नि व्यवस्थापन गर्ने गरिकन अघि बढाएका छौँ।
अनि अब त्यहाँ कृषिको अवस्था कस्तो छ? एउटै एकदमै उर्वर भूमि भएको क्षेत्र जुन तुलसीपुर उपमहानगरपालिकाभित्रै पर्छ र अहिले युवाहरू जुन विदेशिने क्रम जारी छ, अनि घरमा बुढापाका र महिलाहरू मात्रै हुने, त्यसले गर्दा जुन भएको खेत पनि बाँझो रहने जुन प्रचलन छ, त्यस्तो अवस्थामा तुलसीपुर उपमहानगरपालिकाले के गरिरहेको छ?
अब हामीले तुलसीपुर उपमहानगरपालिकामा, तुलसीपुर उपमहानगरपालिका पुरै क्षेत्र कृषि उत्पादनमा आत्मनिर्भर छ। अहिले पनि नेपालको ठुला चाहिने पोल्ट्री फार्महरू, ठुलो चाहिने दाना उद्योगहरू तुलसीपुरमै छन्। त्यहाँ उत्पादित भएको दाना र कुखुराको मासु, अन्डा र चल्ला चाहिँ अन्यत्र चाहिँ नि निर्यात भइरहेछ। र अरू उत्पादनमा पनि हामी आत्मनिर्भर छौँ, तर अझ योभन्दा धेरै गर्न सकिन्छ। त्यही भएर तुलसीपुर उपमहानगरपालिकाले एउटा नीति हामीले पास गर्यौँ कि हामी किसानलाई चाहिने, खास गरिकन कृषिका लागि चाहिने सिँचाइ हो। सिँचाइ हामी उपलब्ध गराइसकेपछि जग्गा बाँझो राख्न पाइँदैन। बाँझो राख्यो भने जरिवाना तिर्नुपर्छ भनेर हामीले अभियान चाल्यौँ। समयले यो नारालाई सङ्घीय सरकारले पनि आत्मसात गरेर त्यही अनुसारको अहिले भू उपयोग नीति सम्बन्धी कानुन बनेर लागू भएको छ। त्यसैले अब हामी के एउटामा जोड छ भने पहिला किसानलाई खेतीपाती गर्नका निम्ति के आवश्यक चिज हो, त्यो हामी व्यवस्था गर्छौँ। त्यो पुरा भइसकेपछि जग्गा बाँझो राख्ने कुरालाई हामी निरुत्साहित गर्छौँ र जसले मौसम अनुसार तिनै सिजनमा खेतीपाती गर्छ, उसलाई अनुदानको व्यवस्था गर्छौँ, पुरस्कारको व्यवस्था गर्छौँ। जसले त्यो सुविधा भइकन पनि खेतीपाती गर्दैन, जग्गा बाँझो राख्छ, जमिन बाँझो राख्छ भने त्यस्तालाई चाहिँ नि कानुनी दायराभित्र ल्याउँछौँ र त्यसको वैकल्पिक व्यवस्थापनमा चाहिँ नि हामी जान्छौँ। र यसो गर्दाखेरि कृषि र पशुपालनमा तुलसीपुर उपमहानगरपालिका नेपालको एउटा नमुना क्षेत्रका रूपमा रहन्छ। र अहिले हामीले किसानहरूले धेरैले के भन्नुभयो भने हामीले उत्पादन गर्छौँ तर हामीलाई बजारको समस्या भयो भनिसकेपछि अहिले हामीले सार्वजनिक निजी साझेदारीमा करिब 3 करोडको लगानीमा तुलसीपुर तरकारी तथा फलफुल बजारको काम निर्माण भइरहेछ, जहाँ चाहिँ 40 जना चाहिँ थोक व्यापारीहरूले स्टल राखेर कारोबार गर्ने, 200 जनाभन्दा बढी किसानहरूले अस्थायी रूपमा आएर बिक्री गर्न सक्ने गरिकन त्यो हामीले करिब करिब चाहिँ 10 कट्ठा जग्गामा त्यसलाई हामीले निर्माण गरिरहेका छौँ र यही अब चाहिँ 2 महिनाभित्रमा हामी त्यो सञ्चालनमा ल्याउँदैछौँ। त्यसै गरी हामीले पशु बजारलाई व्यवस्थापन गर्न, मासु बजारलाई व्यवस्थापन गर्नका निम्ति आगामी आर्थिक वर्षमा हामीले नमुना एग्री र मिट मार्ट, एग्रो मिट मार्ट भनेर कृषि तथा मासु बजारको चाहिँ नि ठुलो बजारको हामी चाहिँ स्थापना गर्दैछौँ। र सँगसँगै किसानहरूलाई बजारसम्म पहुँच वृद्धि गर्नका निम्ति थप चाहिँ नि कामहरू हामी गर्छौँ र सहकारी मार्फत त्यसलाई प्रवर्धन गर्छौँ। अनि दुग्धको अवस्थालाई ध्यानमा राखेर हामीले यो वर्ष करिब 10,000 लिटर दुध दैनिक चाहिँ नि प्रशोधन गर्न मिल्ने गरिकन दुग्ध उद्योग सञ्चालनका निम्ति सहकारीसँग मिलेर, प्रदेश सरकारसँग मिलेर त्यो कामलाई चाहिँ अघि बढाएको छौँ। यो गर्दाखेरि आगामी वर्षदेखि तुलसीपुर उपमहानगरपालिकाभित्र उत्पादित भएको कृषि अथवा चाहिँ नि दुग्ध अथवा माछा मासु अन्डाको चाहिँ नि बजारको चाहिँ नि हामीले सुनिश्चितता गर्छौँ। र किसानहरूले यो भइसकेपछि उहाँहरू आफैले पनि विस्तार गर्नुहुन्छ। यो वर्ष हामीले व्यावसायिक किसानहरूलाई सम्मान गर्ने भनेर झन्डै 200 जना किसानहरूलाई विशेष कार्यक्रम मार्फत हामी सम्मान गर्दैछौँ। र किसानहरूलाई गुजारामुखी खेती अथवा चाहिँ नि त्यो हातमुख जोड्ने खेतीमा मात्र होइन, अब चाहिँ खेतीलाई व्यवसायीकरण गर्ने, पशुपालनलाई व्यवसायीकरण गर्ने र किसानहरूले त्यसलाई एउटा चाहिँ नि उद्यमका रूपमा, व्यवसायका रूपमा प्रवर्धन गर्ने गरिकन कृषि र पशुपालनको क्षेत्रमा हामीले चाहिँ अघि बढाइरहेछौँ।
अहिले पछिल्लो समयमा जुन लक्षित वर्ग छ, महिला, बालबालिका अनि त्यहाँको लक्षित वर्ग, एउटा तराईको जिल्ला भएको हुनाले जुन पहिलाको मुक्त कमैया, कमलरीहरू जुन प्रचलन थियो, अहिले चाहिँ के छ उहाँहरूको त आर्थिक अवस्था स्तरोन्नतिको लागि उपमहानगरपालिकाले केही त्यस्ता योजनाहरू ल्याएको छ?
होइन, अब तपाईँले भने जस्तै जस्तो बालबालिकालाई लक्षित गरेर, महिलालाई लक्षित गरेर, गरिब परिवारलाई लक्षित गरेर हामीले के गर्यौँ भने एउटा विद्यालयको शिक्षामा सुधार गरिदिने गरिरहेछौँ। त्यो हुन बित्तिकै उनीहरूलाई शिक्षामा राम्रो पहुँच हुनु पर्यो। सबै विद्यालयलाई बालमैत्री अवधारणा अनुसार सञ्चालन गर्न हामी ल्याएका छौँ। दोस्रो, गरिब विपन्न व्यक्ति जो पैसा नभएर खरको छानोमा चुहिने घरमा बस्न बाध्य भएकोलाई हामी टिन उपलब्ध गराउँछौँ। गएको आर्थिक वर्षमा हामीले 502 घरलाई चाहिँ नि टिन उपलब्ध गराएर खरको छानोलाई हामीले विस्थापन गर्ने गरेर काम अघि बढायौँ। त्यसले गर्दाखेरि त्यो उनीहरूलाई अलिकति सुरक्षाको अवस्था हुने भयो। सुत्केरी महिलाहरूलाई हेरेर हामीले गत आर्थिक वर्षमा 1502 जना महिलाहरूलाई हामीले सुत्केरी भत्ता उपलब्ध गरायौँ र त्यसबाट चाहिँ नि सुत्केरी हुने बेलाको जोखिमलाई चाहिँ नि न्यूनीकरण गर्ने कामहरू चाहिँ नि भएको छ। मातृ शिशु मृत्युदर चाहिँ नि हाम्रो कम भएको छ भने। अनि अर्को चाहिँ हामीले युनिसेफको सहयोगमा बाल श्रम मुक्त उपमहानगरपालिका निर्माण गर्ने गरिकन हामीले हाम्रो कार्ययोजनालाई अघि बढाएका छौँ। तर सहरी क्षेत्र भनेको कस्तो हुँदो रहेछ भने त्यो उपमहानगरपालिकामा व्यक्तिहरू मात्रै त्यहाँ बाल श्रमका रूपमा आउने रहन्छन्। हामीसँग रोल्पा, सल्यान, होइन, अथवा चाहिँ बाँके, जुन तुलसीपुर उपमहानगरपालिका क्षेत्रभन्दा बाहिरका पनि बालबालिका आएर चाहिँ नि त्यहाँ बाल मजदुरको रूपमा हुने अवस्थालाई मध्यनजर गरेर त्यो पहिचान गर्न बित्तिकै उनीहरूलाई हामीले अभिभावकसँग पुनर्स्थापना गराउने कार्यक्रमलाई पनि हामीले सँगसँगै लगेका छौँ। बालविवाहलाई रोक्नका निम्ति हामीले बिहे बारी 20 वर्ष पारी भन्ने अभियानलाई चाहिँ नि हामीले अघि बढाएका छौँ र यही कुरालाई मध्यनजर गरेर हामीले तुलसीपुर उपमहानगरपालिकामा स्मार्ट छोरी कार्यक्रमलाई चाहिँ नि हामीले सञ्चालनमा ल्यायौँ। पहिलो चरणमा करिब 100 जना किशोरीहरूले यो तालिममा भाग लिनुभयो। उहाँहरूलाई हामीले कुनै चाहिँ लैङ्गिक हिंसा हुन थाल्यो, यौनजन्य हिंसा हुन थाल्यो भने कसरी प्रतिकार गर्ने, कसरी लिडरसिप क्षमता विकास गर्ने, कसरी स्वास्थ्यका आधारभूत कुराहरू जानकारी लिने, कसरी चाहिँ नि त्यो चाहिँ नि मेन्स्ट्रुएसन पिरियड हुन थाल्यो भने के कुरा ध्यान दिने कुरालाई चाहिँ नि हामीले लक्षित गरेर त्यो कुरालाई अघि गरेका छौँ। हामीले सामुदायिक विद्यालयहरूमा चाहिँ प्याडलाई चाहिँ उपमहानगरपालिकाले निःशुल्क उपलब्ध गराउने कुरालाई हामीले अघि बढाएका छौँ। अब बस पार्कदेखि तुलसीपुर उपमहानगरपालिकाको कार्यालयमा सेवाग्राही आउँदाखेरि त्यहाँ त सुत्केरी आमाहरू पनि आउनुहुन्छ, उहाँहरूले बच्चा, सानो बच्चा आउँछ, त्यस्तोलाई चाहिँ नि कहाँ स्तनपान गराउने भन्ने कुराको समस्या हुन्छ। त्यसैले हामीले उहाँहरूलाई स्तनपान गराउनका निम्ति हामीले स्तनपान कक्ष स्थापना गरेका छौँ। त्यसैले हामीले चाहिँ नि समग्रमा समावेशी विकासका हिसाबले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति सबैलाई चाहिँ नि मध्यनजर गरेर त्यो चाहिँ नि त्यो रणनीतिलाई चाहिँ नि हेरेर हामीले हाम्रो विकास प्रक्रियालाई चाहिँ नि सञ्चालनमा ल्याएका छौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। थोरै यो कर्मचारी समायोजनको कुरा चलिरहेको छ जुन देशभरि, यो महिनाभित्रै कर्मचारी समायोजन गरिसक्ने र अर्को कर्मचारी समायोजन गरिसक्ने बित्तिकै हामी 20,000 कर्मचारी नयाँ भर्ना गर्छौँ भन्ने जुन स्थानीय विकास मन्त्री, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यूले जुन अस्ति नै भनिसक्नु भएको छ। र तपाईँले यो विषयलाई कसरी लिनुभएको छ? यहाँ निर्वाचित भएपछि जुन कर्मचारीको साथ सहयोग पाउने अर्थात् कस्तो खालको पाउनुभयो नगर?
अब यो खास गरेर के हो भने संविधान जारी भइसकेपछि 2072मा असोज 3 गते संविधान जारी हुन बित्तिकै कर्मचारी समायोजनको प्रक्रिया चालिनु पर्थ्यो र स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन अगावै नै यो काम सम्पन्न हुनु पर्थ्यो। दुर्भाग्य यो काम हुन सकेन। हामी निर्वाचित भएदेखि नै स्थानीय तहमा कर्मचारी आउँदैछन् भन्ने कुरा चर्चा चल्यो, तर आजका मितिसम्ममा हामीले हामीलाई आवश्यक पर्ने जनशक्ति हामीले पाएका छैनौँ। त्यसैले हाम्रो चाहिँ नि अनुरोध के हो भने सङ्घीय सरकारलाई संविधान अनुसार पहिलो समायोजन गर्ने काम भएको हुनाले यसलाई छिटोभन्दा छिटो समायोजन गर्नु पर्यो र समायोजन सक्न बित्तिकै हामीलाई हाम्रो चाहिँ नि कर्मचारी अथवा हामीलाई कस्तो जनशक्ति चाहिने हो त्यसको मापन हामी गर्छौँ र हामीलाई चाहिने जनशक्ति चाहिँ भर्ना गर्ने, अस्थायी रूपमा, प्राविधिक रूपमा प्राविधिक कर्मचारी लिने अधिकार हामीलाई दिनुपर्छ र मागेको चाहिँ निश्चित समयभित्र सङ्घ र प्रदेशले कर्मचारी पठाउने गरी नै त्यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। तर अहिले चाहिँ ढिलै भए पनि यो प्रक्रिया अघि बढेको छ, तर अहिलेको समायोजनले स्थानीय तहको आवश्यकतालाई पुरा गर्दैन, प्रदेशको आवश्यकतालाई पुरा गर्दैन। त्यसैले नयाँ कर्मचारी भर्ना र नयाँ जनशक्तिको व्यवस्थापन आवश्यक छ। त्यसैले यो त्रुटिपूर्ण भए पनि राम्रो काम भएको छ। तर यसमा के हो भने यो र सँगसँगै सङ्घीयता कार्यान्वयनका निम्ति अहिले सङ्घीय सरकारमा केही अलमल, केही दुविधा, केही चाहिँ अविश्वास जस्तो देखिन्छ। त्यसैले हामी संविधान कार्यान्वयनका चरणमा छौँ। यो संविधानले सङ्घीयता, लोकतन्त्र, मानवाधिकार र जनजीविका जस्ता विषयहरूलाई चाहिँ अङ्गीकार गरेको, समृद्ध नेपाल र खुसी नेपाली बनाउने सपना बोकेको हुँदाखेरि यो विषयमा धेरै अलमल गर्न हुँदैन। नेपालको संविधान अनुसार सङ्घीयता कार्यान्वयन र सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने वित्तीय सङ्घीयताको चाहिँ नि पूर्वाधार खडा गर्ने, कर्मचारी समायोजन र त्यसको रूपान्तरणको मुद्दालाई अघि सारेर जानु पर्दछ।
अब अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले केही तुलसीपुर उपमहानगरवासीलाई भन्नै पर्ने सन्देश छ भने भनिदिनुहोस्।
अब तुलसीपुर उपमहानगरवासीलाई भन्नुपर्ने त मैले करिब करिब सबै कुरा भनि पनि सकेको छु। हामी जे काम गर्छौँ पारदर्शी ढङ्गले हामी काम गरिरहेछौँ। हामीले गरेको काममा नागरिकले खबरदारी राख्न, सचेतनतापूर्वक चाहिँ नि त्यसको चाहिँ नि अब अनुगमन गर्न म अनुरोध गर्न चाहन्छु। विकास निर्माणप्रति चासो राख्न र विकास निर्माणका कामलाई अवरोध नपुर्याउन पनि अनुरोध गर्न चाहन्छु। कतिपय ठाउँमा त्यस्तो अवरोध भइरहेको छ। हामी सडक चौडा गरौँ भन्छौँ, चौडा सडक गर्दाखेरि कहीँनिर कसैको दुई चार हात बित्ता जग्गा मिचिन सक्छ अथवा दुई चार हात जग्गाको चाहिँ नि के भन्दाखेरि स्वरूप बदल्नु पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ त्यसलाई अड्डी कसेर त्यस्तो ठाउँमा अवरोध नपुर्याउँ। आज बाटो चौडा भए पनि विकासको चाहिँ पूर्वाधार पनि चौडा हुन्छ र त्यसले समृद्धिको चाहिँ नि बाटो खुल्छ। र सँगसँगै जुन उपमहानगरपालिकाले र नेपाल सरकार, प्रदेश सरकारले जति पनि कामहरू, अभियानहरू चलाएको छ, त्यसमा साथ र सहभागिताका निम्ति म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ डम्बरजी, तपाईँ र टिभी टुडे परिवार र सम्पूर्ण टिभीका श्रोताहरूलाई, दर्शकहरूलाई तुलसीपुर उपमहानगरपालिका र मेरो आफ्नो तर्फबाट नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तुलसीपुर उपमहानगरपालिका दाङका प्रमुख घनश्याम पाण्डेज्यूसँग। आज हामीले उहाँसँग तुलसीपुर उपमहानगरपालिकाले विकास निर्माण लगायत विविध विषयमा के कस्तो कदम चालिरहेको छ भन्ने विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।